हामी मजा।
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
स्नेहको हारले, दिव्य श्रृङ्गारले।
स्नेहको हारले, दिव्य श्रृङ्गारले।
पल हो यो उच्चतम स्वागतम। स्वागतम, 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 स्वागतम।
सुन्दर यो पल नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने।
सुन्दर यो पल नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने। श्रद्धाको फूलले।
School for Education and Education for Invention भन्ने मोटोका साथ करुणानिधि विक्रम सम्वत 2050 सालदेखि
विद्यार्थीहरूलाई आफ्नो लक्ष्यसम्म पुर्याउँदै उज्जवल भविष्यको मार्ग देखाउँदै आएको छ। आजको यस स्वागत कार्यक्रममा म एन्जिला नेपाली र
र म आमोस दर्नालको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आफ्नो उज्जवल भविष्यको लागि छनौट गरेकोमा पनि धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दछौँ। समीक्षा देवकोटाजीलाई आफ्नो आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध।
त्यसै गरी अब हामी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मोटिभेसनल स्पिकर रवि किरणज्यू, श्री बसन्त बास्तोलाज्यू र विद्यालयका प्राचार्य श्री डिडी राम अधिकारीज्यू। त्यसै गरी अकाउन्ट पढाउनुहुने नवीन प्याट्रिक अधिकारी सर, भरत आचार्य सर र
हाम्रो अङ्ग्रेजी शिक्षकहरू, हाम्रो डुक प्रसाद पौडेल विनम्र अनुरोध गर्दछु। अफिस एडमिनिस्ट्रेटर सर श्री मुक्तिराम अधिकारीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन।
त्यसै गरी नेपाली पढाउनुहुने भानुभक्त पोखरेलज्यू, कृष्ण काफ्लेज्यू र अमृत पौडेल सरहरूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। तस्बिरमा पुष्पार्पण गरिदिनु हुन म यस कार्यक्रमका सभापतिज्यू समीक्षा देवकोटालाई
प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूबाट अनुरोध गर्दछु।
I am Christina Gurung. Foremost, huge congratulations to all of you for passing your SEE. It's a pleasure to have each and every one of you join our college community. As you step into this new phase of your academic journey, know that you are stepping to a world of endless possibilities and opportunities. As you start this new chapter, make the most of every moment, every class, and every friendship. Seize the opportunities that come your way, challenge yourself, and never be afraid to dream big. Once again, welcome juniors. Here's to a year filled with learning, laughter, and endless possibilities. Thank you.
अब भने कार्यक्रमको उद्घाटन गर्न यस
कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भने आफ्नो नृत्य प्रदर्शन गर्न यस कार्यक्रमका
सुधा गायक रचना छेत्री, सन्जिसना गुरुङ र शुभेच्छा परियारलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो अभिभावक पनि हुनुहुन्छ, जनप्रतिनिधि र साह्रै सामाजिक व्यक्तित्व आदरणीय रामजी सर, विद्यालयका प्राचार्य आदरणीय निलम अधिकारी सर, कार्यक्रमका विशेष अतिथि मोटिभेसनल स्पिकर तथा ट्रेनर रवि किरणज्यू, विद्यालयका व्यवस्थापक मुक्ति सर, सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू, कक्षा 12का भाइ बहिनीहरू, कर्मचारी साथीहरू र भर्खरै स्वागत भइरहनुभएका विद्यालयले स्वागत, कक्षा 12का विद्यार्थीहरूले स्वागत गरिरहेका कक्षा 11मा आउनुभएका प्यारा विद्यार्थी भाइ बहिनीहरू र छोराछोरीहरू, सबभन्दा पहिला तपाईँलाई स्वागत गरेर म मेरा कुराहरू राख्न चाहन्छु। प्लस टू कोअर्डिनेटरको नाताले है नाचे जस्तै रमाइलो त हुँदैन मेरा बोलीहरू, गीत गाए जस्तै पनि हुँदैन, यो भाषण भन्ने कुरा मिठो पनि हुँदैन, सुन्न मन लाग्न पनि लाग्दैन। तैपनि पहिलो दिन आउनुभएको छ कक्षा 11का भाइ बहिनीहरू, के कुरा बोल्छ होला त्यो सरले, नवीन सर भन्ने कहीँ कहीँ सुनेको त हो, तैपनि के के बोल्दो रहेछ यसले भन्ने तपाईँलाई पक्कै लाग्यो होला। कक्षा 12 भाइ बहिनीहरू त भुक्तभोगी भइसक्नु भएको छ। करुणानिधि कस्तो छ यसको भन्ने बित्तिकै अलिक कडा छ करुणानिधि भन्ने एउटा तपाईँले सुनिरहनु भएको हुन्छ। धेरै विद्यार्थीहरूलाई कहिलेकाहीँ केही कडा भएको कारणले करुणानिधि नपढ्ने हो कि भन्ने किसिमका कुराहरू बजारमा हामी कति सुनिएका छौँ। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले पढिरहेका भाइ बहिनीहरूले फिल गर्नु, कडा भनेको के हो होइन, कडाको व्याख्या कसरी गर्ने, कडाको डेफिनेसन के हो। जब तपाईँ अनुशासनमा रहनुहुन्छ, तपाईँ आफ्नो प्रतिबद्धता पुरा गर्नको निम्ति, तपाईँको सपना पुरा गर्नको निम्ति आफ्नो बाटोमा हिँडिरहनुहुन्छ, हिँडिरहँदा कहिलेकाहीँ ठेस लाग्न सक्छ। त्यो ठेस लागेको बेलामा तपाईँलाई अलिकति हामी उपचार गर्ने काम गर्छौँ, तर तपाईँ प्रतिबद्ध हुनुहुन्न, तपाईँहरू अनुशासनमा रहन चाहनुहुन्न भने कहिलेकाहीँ बाबु अनुशासित भएन भने जीवन बर्बाद हुन्छ, तिमी अनुशासित बन्नुपर्छ, अनुशासन नै गहना हो, अनुशासित भएन भने जीवन बर्बाद हुन्छ। सबैभन्दा ठुलो कुरा अनुशासन हो। अनुशासित भयो भने तिमीले आफ्ना लक्ष्यहरू पुरा गर्न सक्छौ भनेर कहिलेकाहीँ हामीले भन्छौँ। तपाईँहरूलाई हामीले यो विषयमा सम्झाउने काम गर्छौँ। त्यो नै हो हाम्रो यहाँको अनुशासन, यही हो हाम्रो कडापन। होइन भने एउटा कुरा हामी बुझ्नु पर्यो, बाटोमा इमान्दार किसिमले हिँडेको, कसो अरूलाई डिस्टर्ब नगरिकन हिँडेको, आफ्नो इच्छा पुरा गर्न, आफ्नो सपना पुरा गर्न हिँडेको, आफ्नो काम गर्न हिँडेको यात्रीलाई पुलिसले त्यसै समाएर कारवाही गर्दैन। त्यो कारवाही गर्न उसले अनुशासनहीन काम गरेकै हुनुपर्छ। त्यो अर्थले पनि बुझौँ, हामी पुलिस त होइनौँ, पुलिस होइनौँ, तर तपाईँलाई राम्रो बाटोमा हिँडाउने एउटा यात्राका सारथी हौँ। त्यसैले तपाईँले यो कुराहरूलाई सँगै लिनुहुनेछ र अगाडि बढ्नुहुनेछ होला। प्रोटेस्टेन्ट नहुने बेलामा यस्तो कारवाही गर्ने म नै हुँ तपाईँले जब भनिराख्नुहुन्छ, तपाईँ विद्यालयको अनुशासनभित्र रहेको मानिँदैन। भित्र नै लिएर ती कुरालाई लिन चाहनुभयो भने तपाईँ आफै पनि राम्रो हुनुहुन्न र त्यो साथीसँग तपाईँले सम्बन्ध बिगार्दै गर्नुहुन्छ, त्यो साथीलाई पनि तपाईँले राम्रो हुने मौका दिनुहुन्न। म्यानेजमेन्टका विद्यार्थीहरूले त लाइब्रेरी नै प्रयोग गर्नुहुन्न, अधिकतम प्रयोग गरिदिनुहोस् र मेरो अनुरोध सधैँ गरिरहन्छु। त्यो गर्दा पनि तपाईँले मलाई दिनु पर्यो भनेर तपाईँले पनि अनुरोध गर्नुहोस्। त्यो मैले पाएको छैन, कम पाएको छु। यो काम तपाईँलेबाट नयाँ विद्यार्थीबाट आउने क्रममा तपाईँले सबैभन्दा यो सूचना मैले जारी गरेँ। आएको छैन भने तपाईँले सेतो कलरको हेडफोन तपाईँले पनि समाजको गहना बन्न सक्नुहुन्छ, विद्यालयको गहना बन्न सक्नुहुन्छ र आफ्नै देशको गहना बन्न सक्नुहुन्छ। र अन्तिममा तपाईँलाई हार्दिक स्वागत गर्दै म लामो समयले धेरै फेरि पनि माफी माग्दै मेरा भनाइहरू यही अन्त गर्दछु। धन्यवाद। बेमा भएर आउनुभएका विद्यार्थीहरू, बेमा भएर आउनुभएका विद्यार्थीहरू है अगाडि आउनु होला। त्यसै गरी बायोलोजी, साइन्सतर्फ बायोलोजीमा भएर आउनुभएका विद्यार्थीहरू पनि अगाडि आउन अनुरोध गर्दछु र साइन्स विद्यार्थीहरू सबैलाई आइदिन अनुरोध गर्दछु।
करुणानिधि एजुकेसन फाउन्डेसन केफ माविको आजको यस विशेष दिनमा जुन कक्षा 11 का भाइ बहिनीहरूलाई समग्रमा विद्यालय सहित कक्षा 12 का बाबु नानीहरूले जुन स्वागत कार्यक्रम गर्न गइरहनु भएको छ, साथमा हामी ओरिएन्टेसन कार्यक्रममा पनि छौँ। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका आमन्त्रित प्रमुख व्यक्तित्व, कार्यक्रमको प्रमुख व्यक्तित्व अनि कार्यक्रमका स्पेसल मोटिभेटर रवि किरणज्यू, उहाँसँग पटक पटक साक्षात्कार भइरहेको छ, भेट भइरहेको छ। यस कार्यक्रमका विशिष्ट आमन्त्रित व्यक्तित्वहरू, विद्यालयमा गठित शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू बसन्त बास्तोलाज्यू, प्राचार्यज्यू अनि नवीन प्यासी अधिकारी कोअर्डिनेटरज्यू, सम्पूर्ण शिक्षक साथीहरू र कक्षा 12 का भाइ बहिनीहरू र कक्षा 11 का नवआगन्तुक सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा आजको दिनमा तपाईँहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। म पहिला मसँग धेरै कुराहरू छैनन्, समय थोरै छ, थोरै केही शब्दहरूबाट मात्रै तपाईँहरूलाई स्वागत गरेर बिदा हुँदैछु। आधा बाटो पार गर्यौ, आधा बाटो पार गर्यौ, अझै अघि बढ, पढाइमै तिम्रो हित छ है, अहिले अझै धेरै पढ। आधा बाटो पार गर्यौ, अझै धेरै आधा बाटो पार गर्यौ, अझै अघि बढ, पढाइमै छ तिम्रो हित है, अझै धेरै पढ। दुःख कष्ट पार गर्दै लक्ष्यतर्फ लङ्घ, दुःख कष्ट पार गर्दै लक्ष्यतर्फ लङ्घ, हरामी हुनुहुन्न है कहिल्यै पनि, हरामी हुनुहुन्न है कहिल्यै पनि, नामी र दामी भई विश्वभरि चम्क, नामी र दामी भई विश्वभरि चम्क। स्वागतका शुभकामनाका यिनै शब्दहरू राख्दै तपाईँहरूसँग पछि फेरि पुनः विभिन्न कार्यक्रममा भेट हुने नै छ। तपाईँहरूको जीवन उज्जवल रहोस्, सधैँभरि सफलताले साथ दियोस्, चम्कोस्, भविष्य उज्जवल रहोस् भन्ने शुभकामनाका मन्तव्य राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
कविता वाचन हो। त्यसैले कक्षा 11 विज्ञान समूहबाट छात्रा सृजना सुवेदीलाई हार्दिक अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक रहेको छ स्वागत छ तिमीलाई। दशौं कक्षा पास गरी पाइला अघि सारेका छौ, आफ्नो इच्छा अनुसार नै केफमा पाइला चालेका छौ। म विश्वस्त छु तिम्रो भविष्यप्रति, नयाँ जागरका साथ नयाँ काम गर्न थालेका छौ। विभिन्न माध्यमद्वारा यहाँ आइपुगेका छौ, आफ्नो जोस जागर पोख्ने ठाउँ बनाएका छौ। राम्रो गर्दै जानु, अघि बढ्दै जानु, पढ्दै जानु, उज्जवल भविष्य बनाउने माध्यम केफलाई बनाएका छौ। थाहा छ केही समय त लाग्न सक्ला, घुलमिल हुन पनि केही समय त पक्कै लाग्ला तिमी सफल हुन पनि, तर नआत्तिनु। बुबा आमा समान शिक्षक हुनुहुन्छ, दाजुभाइ समान साथी हुनेछन्। गर्नुहोला गाली कहिलेकाहीँ, तर त्यो हाम्रै लागि हुनेछ। गालीमा मिसिएको माया पनि राम्रैका लागि हुनेछ। आज लाग्ला समय थोरै, भोलि यहीँ रमाउनेछौ। यहाँको सुन्दर वातावरणले नै तिमी यहीँ हराउनेछौ। आज आफ्नो निर्णय सही छ कि गलत छ भनी दोधारमा परेको तिमी कति सही निर्णय लिएछु भनी तिमी आफै मुस्कुराउनेछौ। समय आउँदा नआत्तिनु, साथ हुनेछ, तिमीलाई सहज गर्न हाम्रो साथ हुनेछ। पढाइ कसरी राम्रो गर्ने त्यो तिमीले सोच्नु, त्यसलाई राम्रो बनाउन सर म्यामको हात हुनेछ। समस्या आए अगाडि तिमी डटेर सामना गर्नु, नहार्नु तिमी कसैका सामु, डटेर सामना गर्नु। भलै सारा दुनियाँले तिम्रो नराम्रो सोचुन्, कसैको नराम्रो नसोच्नु, तिमी राम्रैको कामना गर्नु। तिम्रो भाग्यको कलम पनि अब तिम्रै हातमा छ, तिम्रो भविष्य अब कता लैजाने तिम्रै हातमा छ। राम्ररी सोचेर गर्नु, बुझेर गर्नु, तिमीलाई जे गर्नु छ। साथी सङ्गत अब कस्तो बनाउने तिम्रै हातमा छ। राम्रो गर्न खोज्दा पनि नराम्रो लत लाग्न सक्ला, सचेत रहनु। साथीको नराम्रो कामलाई नाइ भन्न नसक्दा
लत लाग्न सक्ला, सचेत रहनु। त्यसैले सोच्नु तिमी केही कुरा गर्नुभन्दा पहिले तिम्रो एउटा गल्तीले पनि तिम्रो जीवनमा दाग लाग्न सक्ला, सचेत रहनु। भनिन्छ नाम कमाउन समय लाग्छ, तर नाम बदनाम हुन समय लाग्दैन। शिर उठाउन त समय लाग्छ, तर शिर झुक्न समय लाग्दैन। तिम्रो प्रिय परिवारको तिमीले नाम राख्नु छ। नराम्रो नगर्नु, तिमी विश्वासिलो बन्न समय लाग्छ, विश्वास टुट्न समय लाग्दैन। तिम्रो मेहनतले पक्कै एक दिन त तिमीलाई फल दिनेछ। आफन्तको साथले पनि केही आत्मबल दिनेछ। नडराऊ तिमी राम्रो काममा पाइला अघि सार्न, तिम्रो कडा परिश्रमले तिम्रो राम्रो भविष्य दिनेछ। गुरुले केही सम्झाउँदा मेरै लागि हो भनी सोच्नु, आफूले केही गर्दा पनि मेरै लागि गरेको हो भनी सोच्नु। बुबाआमाले पढ भन्दा झर्को नमान्नु तिमी, आजको सुख मेरै लागि हो भनी सोच्नु। हर्ष जीवनमा अनि मिठो मुस्कान ओठमा आओस्, दुःख कष्ट हटुन् जीवनमा सुखले स्थान पाओस्। बगैँचामा विभिन्न थरीका फुलले बगैँचा रङ्गिन बनाए झैँ तिम्रो पनि सफलताले जीवन रङ्गिन बन्दै जाओस्। आशा राख्नु जीवन उज्यालो अवश्य बन्नेछ। आशाको किरणमा ज्योतिको दियालो अवश्य जल्नेछ। कडा परिश्रम गर्दै जानु, ध्यान पढाइमा लगाउँदै जानु, तिम्रो कामले तिम्रो नाम आफै चल्दै जानेछ। तिम्रो कामले तिम्रो नाम आफै चल्दै जानेछ। धन्यवाद।
धन्यवाद साथी सृजना सुवेदीलाई। आफ्नो सुन्दर कविता वाचन गरी यहाँबाट गइसक्नु भएको छ। जादु रहेछ तिमीसँग गुणस्तरको शिक्षा, अरू ठाउँ छोडी छोडी आउन लाग्यो इच्छा। आउँदा पहिला कस्तो कस्तो, आएपछि ढुक्क, केपमा पढ्न पाउँदा भएका छौँ मक्क।
कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य एवं हाम्रा जनप्रतिनिधि आदरणीय रामजी पौडेल सर, विद्यालयमा गठित शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय बसन्त बास्तोला सर, विद्यालयका सहप्राचार्य Bhanubhakta Pokharel sir, +2 coordinator Nabin sir, सम्पूर्ण विषय अध्यापन गराउनु हुने आदरणीय शिक्षक साथीहरू, लेखा प्रमुख आदरणीय मुक्तिराम अधिकारी सर, सम्पूर्ण शिक्षक कर्मचारीज्यूहरू, कक्षा 12का विद्यार्थी छोराछोरीहरू अनि कक्षा 11का विद्यार्थी छोराछोरीहरू, एउटा उद्देश्य साँच्चै क्लियर गर्नुहोस् है, सोच्नुहोस् है, राम्रोसँग घरमा गएपछि पनि राम्रोसँग सोच्नुहोस्, तपाईँ के हुने हो, तपाईँको बाटो कता जाने हो, त्यो एउटा उद्देश्य तपाईँ राख्नै पर्छ। साइन्स पढिसकेपछि पनि तपाईँको उद्देश्य मेडिकल फिल्ड हो कि इन्जिनियरिङ फिल्ड हो, त्यो कता जाने हो तपाईँहरू अहिले डिसाइड गर्नुहोस्। हो, तपाईँले एउटा उद्देश्य राख्नु भएको छ, त्यो तपाईँको फुलफिल भएन भने तपाईँको नेक्स्ट स्टेप चाल्न तपाईँलाई तपाईँका सेकेन्ड थर्ड अप्सन्सहरू छन्। हिसाबको एसे कम्पिटिसनदेखिबाट पोइम कम्पिटिसन हुँदै तपाईँका एक्स्ट्रा एक्टिभिटिजहरूमा, स्पोर्ट्सहरूमा जति हामी अगाडि छौँ पनि तपाईँहरूको काममा, अहिले विशेष कक्षा 12 को विद्यार्थीहरूको काममा त्यो म्यानेजमेन्टमा रहेको तपाईँहरू विद्यार्थी जो जो हुनुहुन्छ, जो जो अगाडि आउनु भएको छ, तपाईँहरूलाई चाहिँ लिखित परीक्षाहरू टप्ने दायित्व केही विद्यार्थीको काँधमा छ भने थुप्रै विद्यार्थीहरूको काँधमा त्यो खेलहरू टप्नुपर्ने बाध्यता तपाईँहरूको काँधमा छ। त्यो हिसाबमा तपाईँहरू अगाडि बढ्नुहोस्। साथ दिन कक्षा 11 का विद्यार्थीहरू तपाईँसँग हुनुहुन्छ। यही हिसाबमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने पुनः आशा गर्दै पुनः कक्षा 11 का विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
गरी अब भने पालो रहेको छ नृत्यको। यसका निम्ति म कलाकार साथीहरू नम्रता गुरुङ, प्रशंसा अधिकारी र ईशा लालचन्दलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस विद्यालयका प्राचार्यज्यू, विद्यार्थी अभिभावक सङ्घका अध्यक्ष आदरणीय दाजु बसन्त बास्तोलाज्यू र सम्पूर्ण हाम्रा भाइ बहिनी छोराछोरीहरूलाई भविष्य निर्माण गर्नको लागि अग्रस्थानमा रहनुहुने गुरुवर्गहरूमा विशेष नमन व्यक्त गर्न चाहन्छु। र हाम्रा 11 कक्षामा अध्ययन गर्न आउनुहुने बच्चाहरूका बुवा आमा प्यारेन्ट्सहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। भनिसकेपछि यो स्कुल 30-31 वर्ष भनेको जोक होइन, यो सानोतिनो मेहनत, पसिना र परिश्रमले यो 30-31 वर्षसम्म आइपुग्दा कोही स्कुलहरू 30-31 वर्ष, 15-20 वर्षमा आफै विलयन भएर गयो भने करुणानिधि एजुकेसन फाउन्डेसन जति सिँढी चढ्यो नि त्यति त्यति आफ्नो हाइट बढाउन सफल भएको छ। यो हामी सबैको then हो। यसमा अभिभावकको then हुन्छ, विशेष गरी टिचरहरूको then हुन्छ, बच्चाहरूको then हुन्छ। टिचरहरूले नि विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरू राम्रो विद्यालय करुणानिधिमा पढेछु भन्दैमा टिचरहरूले तपाईँहरूलाई घोटेर खुवाउने होइन, तपाईँहरूमा पनि लगाव हुनु पर्यो। यो देश अब तपाईँहरूकै हातमा आउँदैछ भनिसकेपछि तपाईँहरू यो देशका कर्णधार विद्यार्थी हो। तपाईँहरूले यो देशलाई कसरी लाने, देशलाई कसरी सम्पन्न बनाउने भन्ने कुरा धेरै कुरा यो कम्प्युटर युगमा जन्मेका बाबु नानी भएको कारणले गर्दा तपाईँहरूलाई धेरै कुरा थाहा छ। मभन्दा पनि धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, ठुला ठुला व्यक्तित्वहरू हुनुहुन्छ र भाइ बहिनीहरू हुनुहुन्छ। मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर मलाई मेरा मनमा लागेका दुई चार शब्द बोल्ने अवसर दिनुभयो। विद्यालय परिवारलाई विशेष धन्यवाद दिँदै र प्यारा प्यारा भाइ बहिनीहरूलाई, 11 कक्षामा आएका भाइ बहिनीहरूलाई राम्रो बाटो हिँडाउन सिकाउन तपाईँहरू अभिभावक हो। 12 कक्षा पढ्ने बच्चाहरू हामीले तपाईँहरूले भाइ बहिनी यसो गर्नुहुन्न भनेर सिकाउन भने 11 कक्षा आउने भाइ बहिनीहरूले पनि सिकिदिनु होला भन्दै सम्पूर्ण मेरा भाइ बहिनी छोराछोरीहरूको उज्जवल भविष्यको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
अब भने पालो साथीहरूलाई पुरस्कार वितरणको।
12मा उत्तीर्ण हुँदा खाना ल्याइदिनु हुन प्रिन्सिपल सरलाई अगाडि आउन अनुरोध गर्दछु। देवता व्यवस्थापन तर्फबाट समग्रमा तृतीय स्थान प्राप्त गर्ने 3.62 जिपिएलाई तृतीय स्थान प्राप्त गर्ने विद्यार्थी बहिनी कृषा ढकाललाई आफ्नो पुरस्कार। 3.63 जिपिए प्राप्त गरी द्वितीय स्थान प्राप्त गर्न सफल कृतिका गौतम बालिकालाई आफ्नो पुरस्कार। द्वितीय कृतिका गौतम र तृतीय कृषा ढकाल। गर्ने समृद्धि नेपाल द्वितीय र त्यसै गरी प्रथम स्थान प्राप्त गर्न सफल दिवसन जिके 3.96 जिपिए। आफ्नो पुरस्कार लिन अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। दिवसन।
धन्यवाद सरहरूलाई पुरस्कार वितरणमा सघाउनु भएकोमा। सिर्जनाका फुलहरू फुलिरहन् सधैँभरि, प्रतिभाका किरणहरू झुल्किरहन् युगौँभरि।
अब गीत गायनका लागि कक्षा 12 व्यवस्थापन समूहमा अध्ययनरत साथी सौरन गुरुङलाई आफ्नो प्रस्तुति लिएर मञ्चमा आउनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साथी सौरन मगरलाई यस्तो मिठो प्रस्तुतिका लागि।
आफ्ना शब्द, विचार र अनुभवहरू मार्फत हाम्रो आत्मविश्वास बढाउन र सकारात्मक परिवर्तनको लागि प्रेरित गर्न यसै कार्यक्रमका विशिष्ट अतिथि मोटिभेसनल स्पिकर श्री रवि किरणज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
सबै सरलाई मेरो रिक्वेस्ट, यो मैले एकछिन निकालेको छ, माला निकाल्छु, हुन्छ? मिलेछ? ओके, त्यसपछि म अब 1 2 3 भन्छु। 3 भन्ने बित्तिकै सबैजना यस भन्ने अनि आर्मी पोस्टमा बस्ने है त। आवाज आयो भने यस भन्ने अनि बस्ने है त। 1 2 3। भोक लाग्यो अहिले खान पाइन्छ। भोक लागेर जतिसुकै पढाए पनि यो सेसनभन्दा पछाडि मात्रै खानु पाउने, किनभने ढुक्कले बसेको हुन्छ। वान मोर टाइम, एकपटक 1 2 3। ओके, अब सिधा सानो जहाँसम्म लाग्छ। यदि कसैलाई हेल्थमा प्रब्लम भएको छ, भन्दै अब हामी अगाडि बढौँ। यो मेरो सानो परिचय है। मेरो नाम रवि किरण श्रेष्ठ। म जन्मेको ओखलढुङ्गा। त्यसपछि अहिले मैले गर्ने काम भनेको सिटी अफ नेपालको म पिडिसी डिपार्टमेन्ट हेड, प्लस अवसर फाउन्डेसनको सिइओ, अनि विद्यालयसँग हात मिलाउने कार्यक्रमको कोअर्डिनेटर, प्लस मलाई सबैजनाले दिनुभएको उपाधि मोटिभेसनल स्पिकर। र केएफ कलेजमा मलाई एक वर्ष मिलाएर बोलाउनुहुन्छ, सायद यो चौथो पटक होला म आएको, सरी, am I right? चौथो पटक होला। केएफ कलेजमा फर्स्टमा आउँदा म त्यति पातलो थियो, अहिले कति मोटो भइसक्यो, you can guess now म कति बुढो भइसक्यो भनेर। अनि त्यो सँगसँगै मेरो परिचय, I'm husband and I'm son, brother सबैजनाको लागि। र आजको प्रोग्राम पनि यहाँ बस्दै गर्दाखेरि म सबै केटाहरूलाई भाइ भन्छु, केटीहरूलाई बहिनी भन्छु, ठिक छ? हुन्छ, ठिक छ? अनि मलाई पनि प्लिज सर नभन्नु होला, I'm not like your teacher, I'm your brother, ठिक छ? के भन्ने? के भन्ने? ब्रदर, ठिक छ? त्यो मान्छे कहिले पनि दुखी हुन पर्दैन। त्यो मन्त्र भनौँ कि नभनौँ अब? र त्यो मन्त्र सबैभन्दा बढी काम लाग्ने भनेको ब्रेकअप भएकाहरूलाई हो। अब भन्यो कि नभनौँ? ए, ताली बजाइसक्यो अब। एन्ड that मन्त्र इज, आज हामी यहाँ बस्दै गर्दा, दिनभरि बस्दै गर्दा, घर जाँदै गर्दा, भोलिबाट कलेज आउँदै गर्दा र बाँकी जिन्दगी बाँच्दै गर्दा यो मन्त्रको पालना गरिदिनु होला। एन्ड that मन्त्र इज खुसी हुँदै खुसी हुँदै। मन्त्र के भयो? म 1 2 3 भन्छु, सबैले एउटै आवाजमा यो हल फर्किने गरेर त्यो मन्त्र भनौँ है त। 1 2 3। भएन, फेरि एकपटक। 1 2 3। अब कतिको साँच्चै ब्रेकअपै भएको रहेछ। कसरी भने जस्तो थाहा छ? खुसी हुँदै खुसी हुँदै। त्यो त खुसी शब्दको अपमान भयो भने कि खुसी शब्द उच्चारण गर्दा अनुहारमा ठुस्कान हुनुपर्छ कि मुस्कान हुनुपर्छ? हुनुहुन्छ तपाईँसँगै बस्ने तपाईँको साथी, उहाँतिर फर्केर दुवै हात भिजाएर भन्नुहोला, खुसी हुँदै खुसी हुँदै है त। 1 2 3, 1 2 3। अब यति भन्दा पनि जे गर्ने कसरी गर्ने भन्नुको मतलब केएफ कलेजको सम्पूर्ण विद्यार्थीको अनि सम्पूर्ण टिचर्सको र हामी फ्यामिलीको आजबाट मन्त्र के भयो? उसको लागि ताली बजाउँ। बिचरा अब 80 वर्ष पुगिसक्यो। प्लिज एकपल्ट जोडले ताली बजाउँ प्लिज। ओके, भन्दै अगाडि बढौँ। अब हामी एउटा सानो वार्म एक्टिभिटी गर्छौँ। त्यसको लागि म 1 2 3 भन्छु। 3 भन्ने बित्तिकै सबैजना आफू बसेको ठाउँबाट उठिदिनु होला। यदि 3 भन्ने बित्तिकै यदि कसैलाई स्वास्थ्यमा समस्या छ भने ऊ नउठ्न पनि पायो, उसलाई एम्बुलेन्सको व्यवस्था छ, हस्पिटल लाने बरु। अनि 1 2 3 भन्ने बित्तिकै कोही उठ्नु भएन भने साइडमा जो हुनुहुन्छ उहाँले कान तानेर उठाइदिनु होला। एकपल्ट यो कानको लागि जोडले ताली बजाउँ प्लिज, एकपल्ट कानको लागि। एन्ड नम्बर सेकेन्ड, तपाईँ अहिले क्लास 12मा हुनुहुन्छ, कोही क्लास 11मा आउनु भएको छ, यो ठाउँसम्म आइपुग्नको लागि जतिजना टिचर्सले तपाईँको कान तान्नुभयो उहाँ टिचर्सको लागि ताली बजाउनु एकपल्ट प्लिज, सबै टिचर्सको लागि। यो कानको सबैभन्दा मुख्य काम के हो? कानको काम के हो? तर सुन्ने काम यो प्वालले गर्छ नि, यसको के काम होला? के काम हो यसको? के काम हो? मास्क लाउने। कसले भने मास्क लाउने भनेर? ओके, फर्स्ट मास्क लाउने, दोस्रो चस्मा लाउने होला, तेस्रो सुन लाउने होला, अनि गल्ती गरेर तान्ने पनि होला, होइन? यो भगवान्लाई ईश्वरले जसले मान्छे बनाउनु उहाँलाई थाहा थियो कि 2018-19मा कोरोना आउँछ, त्यही भएर हामीलाई कान लगाइदिनु भएको मास्क लाउनुको लागि फर्स्ट है। एन्ड नम्बर सेकेन्ड, यो कानको यो छ नि, यो जहिले पछाडि हुन्छ, अगाडि भइदिए के हुन्थ्यो होला? एकपल्ट गेस गर्नु त, तपाईँको कानको यो भाग अगाडि फर्क्यो भए के हुन्थ्यो होला? तपाईँ कस्तो देखिनुहुन्थ्यो होला? कार्टुन। अब सुन्नुहोस् है, यो पछाडि हुनको लागि लोजिक छ एउटा है। एन्ड that logic is, जब मान्छेलाई ईश्वरले बनाउनु उहाँलाई थाहा थियो मान्छे जन्मेपछि प्रगति गर्छ, प्रगति गर्दै गर्दा दुई खालको मान्छे कमाउँछ, एक खालको मान्छे खुट्टा तान्ने मान्छे, अर्को मान्छे कुरा काट्ने मान्छे। अनि तपाईँको कुरा काट्ने मान्छेले कताबाट कुरा काट्छन्, अगाडिबाट कि पछाडिबाट? That is the reason, त्यही भएर यो पछाडि बनाएको। तिनको कुरा नसुने तिनलाई धन्यवाद भन्दै एकपल्ट तिनको लागि ताली बजाउनु प्लिज एकपल्ट। आनन्द ठिक छ? मैले के भनेको थिएँ? 1 2 3 भन्दा सबैजना उठ्ने भनेको थिएँ। उठिसकेपछि म आँखा बन्द गर्नुहोस् भन्छु, सबैले के गर्ने? आँखा बन्द गर्ने। फेरि आँखा बन्द गर्नुहोस् भन्ने बेला ठीक छ, आएगा। ल, यो ठिक छ, come on, 1 2 3, please सबैजना।
Maybe they are typical seeing, that's why I told him. Okay, अब यहाँ कोही अफ्रिकन छ भने मलाई बोक्नु आउँदैन, आफै विचार गर्ने। आँखा बन्द, मतलब आँखा बन्द, close your eyes. And दुवै हात माथि, आँखा बन्द, दुवै हात माथि, दुवै हात माथि। हात उठेर मात्रै माथि लानु, हात नउठेर नला पनि हुन्छ नि। If you are human being, तपाईँ मान्छे हो र हात छ भने लानु होला, नत्र नलाँदा पनि हुन्छ। Okay, now click your finger. अब औँला सँगसँगै जिब्रो पनि पल्टाउन थाल्नुहोस्। अब खुट्टा पनि पल्टाउन थाल्नुहोस्। आँखा बन्द, औँला पड्काउने, जिब्रो पड्काउने, खुट्टा पछाडि। Continue, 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 continue. बाँकी तल फलो गर्ने, आँखा बन्द, औँला पड्काउने, जिब्रो पड्काउने, खुट्टा पछार्ने। And stop now. रोकिनुहोस्। आँखा बन्द, दुवै हात तल, आँखा बन्द, 3 and dance. अब तल सबैको हात माथि, सबैको हात माथि, सबैको हात माथि। ताली पनि बजाउने, ताली पनि बजाउने, बिस्तारै गाउने, बिस्तारै गाउने। Okay, now अब बिस्तारै you can open your eyes. अब आँखा खोल्न सक्नुहुन्छ। अब तपाईँको साइडको साथीले हेर्नुहोस् भने फेस देखिएको छ, साइडको मान्छेलाई हेर्नुहोस्। अब एकअर्कालाई हाई फाइभ दिनु सर्च गर्नुहोस्, एकअर्कालाई हाई फाइभ दिनु सर्च गर्नुहोस्। अब एकअर्काको लागि ताली बजाउने सबैजना बस्नुहोस् please. Now all of you, you can take your seat. सबैजना बस्नुहोस्। 48, yes. त्यो 48% मध्ये तपाईँहरू पर्नु भएको छ, एकपटक आफ्नो लागि ताली बजाउनुहोस् प्लिज, एकपटक। किनकि तपाईँ आज जुन ठाउँमा यहाँ बसिराख्नु भएको छ, केएफ कलेजको ओरिएन्टेसन प्रोग्राममा यहाँ बस्ने सपना त्यसले पनि देखाएको थियो, जो आज डिजिटल इन्स्टिट्युटमा पूरक परीक्षा दिनको लागि तयारी गरिरहेको छ। तपाईँ उहाँहरूभन्दा अगाडि हुनुहुन्छ because you did really hard work. तपाईँले उनीहरूभन्दा बढी मेहनत गर्नुभयो, that is the reason तपाईँ यहाँ हुनुहुन्छ। अब यहाँ हुँदै गर्दा कतिले लाग्ला फेरि मैले भने जस्तो रिजल्ट आएन, अझ राम्रो गर्न सक्थेँ कि, त्यो भन्दै गर्दा माइन्डमा के नभन्नु भने please, past cannot be change and future cannot be control. अब तपाईँको विगतमा गएर फेरि एसिड दिन सक्नुहुन्न, त्यसलाई मात्र एक्सेप्ट गर्न सक्नुहुन्छ। फर्स्ट थिङ, सबैलाई बधाई छ एन्ड बाँकी जिन्दगीको लागि गुड लक छ। फर्स्टमा आजबाट माइन्डमा राख्नुहोस्, past cannot be change and future cannot be control भन्दै सबैजनालाई welcome to the new beginning of your life. आजबाट 11 क्लास स्टार्ट भयो, सबैलाई welcome. अब मेरो पनि त्यसको जस्तै कपाल भइदिए भए हुन्थ्यो, त्यसको जस्तै व्यक्तित्व भइदिए भए हुन्थ्यो, मेरो पनि त्यसको जस्तै धनी बा धनी आमा भइदिए भए हुन्थ्यो, मेरो पनि त्यसको जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्ड भइदिए भए हुन्थ्यो, त्यसको जस्तै ग्रेड आइदिएको भए हुन्थ्यो। मतलब कन्सटेन्टली तपाईँको माइन्डमा थाहै नपाइकन आउने कम्पिटिसन, बिहान उठ्दै गर्दा ऐना हेर्दै गर्दा आउन सक्छ तपाईँले, त्यो साथीको फेस कति राम्रो, मेरो फेस कति नराम्रो, मसँगै बसेको क्लासमेटको ए प्लस आयो, मेरो त बल्ल बी प्लस आयो। कम्पेरिजन सेकेन्डमा तपाईँ जोगिनुपर्ने यो बेलामा number second, please keep in your mind, माइन्डले यो कुरा राखिराख्नु होला। Next, my life is totally out of my control. हे भगवान्, के भएको होला, मैले मेरो लाइफलाई किन कन्ट्रोल गर्न नसकेँ होला? म बिहान छिटो उठ्न खोज्छु, किन छिटो उठ्न नसकेँ होला? म राति 11 बजीसम्म पढ्न खोज्छु, किन पढ्न नसकेँ होला? साथीले बोलाउँदा म जान चाहन्न, तर किन त्यसलाई कन्ट्रोल गर्न नसकेँ होला? मैले कुनै ब्याड हेबिट छ, त्यो ब्याड हेबिट किन छोड्न नसकेँ होला? भन्नुको मतलब तपाईँलाई थाहा हुन्छ तपाईँ कहाँ कुन स्टेटमा हुनुहुन्छ, तर त्यहाँ हुँदै गर्दा पनि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्न नसक्नु। क्लासमा टिचरले पढाउनु भएको हुन्छ, थाहा हुन्छ बोल्नुहुन्न, हल्ला गर्नुहुन्न, तर आफूले आफूलाई कन्ट्रोल गर्न नसक्नु। बाबा मम्मीले गाली गर्नुहुन्छ, माइन्ड हाइपरमा हुन्छ, थाहा छ मुख लाग्नुहुन्न, तर त्यो बेला आफूले आफूलाई कन्ट्रोल गर्न नसक्नु। स्पेसली गर्ल्स, कोही आयो प्रशंसा गर्नु, तिमी कति राम्री देखेको थाहा छ, उसले कुनै स्वार्थको लागि भनेको, तर त्यसलाई बुझ्न नसक्नु। सोसियल मिडियामा कसैले म्यासेज गर्यो, "Wow, you look really handsome," त्यो भन्दै गर्दा उसको पछि दौडिनु भन्नुको मतलब आफ्नो लाइफलाई आफैले कन्ट्रोल गर्न नसक्ने। स्टेप नेक्स्ट गर्नुहोस् एकपटक। उसको उच्च मनोबलको अगाडि डक्टरको वार्निङ अनि त्यो कार पनि भागेर गयो क्या। विलक्षण प्रतिभा र असीमित क्षमता, फर्स्ट पहिलो प्रमाण। नम्बर सेकेन्ड, सायद यो व्यक्ति चिन्नुहुन्छ होला, जो व्यक्ति जन्मिँदै दुईवटा हात दुईवटा खुट्टा बिना जन्मेको थियो। तपाईँहरूले के गर्छौँ, बाटोमा हिँड्दै गर्दा सानो खुट्टामा ठेस लाग्यो भनेको जस्तै एक्जाममा रिजल्ट नआओस्, कसैले गाली गरोस्, ए भगवान् मलाई मात्रै किन यो सब पर्छ भन्दै कम्प्लेन गर्ने दुनियाँमा दुईवटा हात दुईवटा खुट्टा नहुने गर्दा पनि हे ईश्वर जे दिनुभएको छ मलाई पुग्ने दिनुभएको छ, यसको लागि धन्यवाद भन्दै आफ्नो लाइफमै डिजाइन गर्ने मान्छे नेक भुइसेक, जो आज संसारको टप मोटिभेसनल स्पिकर, राइटर र इन्स्ट्रक्टर व्यक्तित्व छ। उसको लागि ताली बजाउनु प्लिज एकपटक। सेकेन्ड पोस्ट। थर्ड पोस्ट, तेस्रो, यो मान्छे चिन्नुहुन्छ? साइन्स पढ्ने चिन्छ होला, साइन्स पढेहरूले। जसको किंवदन्ती छ, 9979 पटक ट्राई गर्दा पनि के भयो भने असफल भएको। र उसले दसौँ हजार पटकमा के बनायो अरे? बम। किंवदन्ती छ। अब यसो त्यो किंवदन्ती वास्तविक हो कि होइन आफ्नो ठाउँमा छ, तर यसो विचार गरौँ, त्यस्तो कोही व्यक्ति 9979 पटक ट्राई गर्दा पनि गिभ अप नगर्ने कति बलियो मानसिकता क्या। तपाईँ हामी एउटा सानो कुरा चाहन्छौँ, त्यो कुरा प्राप्त भएन भने हामी ब्लेम गर्न थाल्छौँ, फ्यामिलीलाई, संसारलाई ब्लेम गर्छौँ, श्रीमतीलाई ब्लेम गर्छौँ, पितालाई ब्लेम गर्छौँ, साथीलाई ब्लेम गर्छौँ, बाबालाई ब्लेम गर्छौँ। तर त्यो व्यक्ति 9979 पटक सकेन, सफल भएन, तर पनि ट्राई गरिराखेको छ उसले। उसको फर्स्ट कुनै इन्भेन्सन गर्यो नभए। अर्को नम्बर 3, उसको लाइफमा बडो मजाको घटना घटेको 1914मा। उसको अमेरिकामा 10वटा फ्याक्ट्री, लस एन्जलसमा 10वटा फ्याक्ट्री थियो। 10वटा फ्याक्ट्रीमा एक दिन मजाले आगो लाग्छ, उसको आँखा अगाडि 10वटा फ्याक्ट्री खरानी बन्छ। सबैजना मान्छे जान्छन् त्यो आगो निभाउनको लागि, तत्परेर हुन्छन्, फायर ब्रिगेड आउँछ, उसको परिवारका मान्छे जान्छन्। उसको 24 वर्षीय छोरा चार्ल्स भन्ने छोरा हुन्छ, उसले आएर भन्छ, बाबा बाबा, हाम्रो त सबै कुरा सकियो त, के गर्ने अब, सबै कुरा खरानी भयो त भन्दै गर्दा थोमस अल्भा एडिसनले जवाब दिन्छ, छोरा पिर नगर, हाम्रो अगाडि फ्याक्ट्री जलेर खरानी मात्रै हुँदै छैन, यो फ्याक्ट्रीमा हामीले गरेका गल्ती पनि जलेर खरानी हुँदैछ। जा बरु आमालाई तँलाई आइज, मिलेर सँगै आगो हेरौँ। अब छोरालाई के लाग्छ, बाउको यो फुस्की छ। त्यही बेलुकामा न्युयोर्क टाइमका एकजना पत्रकार आउँछन् र प्रश्न गर्छन्, मिस्टर थोमस अल्भा एडिसन, तिम्रो त सबै कुरा सकियो त, अब कसरी अगाडि बढ्छौ भन्दै गर्दा उसको जवाब हुन्छ, हेर पत्रकार भाइ, मेरो सबै कुरा सकियो त, के भयो, सो what, म भोलिबाट नयाँ सुरुवात गर्छु भनेको मान्छे त्यसको भोलिपल्ट सुरु गरेर जलेको 10वटा फ्याक्ट्री तर 100वटा फ्याक्ट्री खडा गर्न सक्यो उसले। Please, that person is Thomas Alva Edison. मैले तिनवटा एक्जाम्पल हेरेको, तिनवटा एक्जाम्पल। आफ्नो श्रीमती र छोरालाई पढ्छन् के गर्छन् भनेर गाउँबाट बजारमा कोठा लिएर राखिदिनु भयो। आमा छोरा बजारको कोठामा बस्थे, बोर्डिङमा पढ्ने भयो रामबाबु। बिस्तारै ऊ ठुलो हुँदै गयो, हुर्किँदै गयो, हुर्किँदै गयो। त्यसपछि क्लास 8मा, 8 कक्षामा पुगिसकेपछि उसको बाँचेको हुन्छु। त्यो बेला तिम्रो मानसिकता दास मानसिकता बनिसकेको हुन्छ। दुईटा मानसिकता हुन्छ। फर्स्ट मेन्टालिटी, त्यस्तो काम जुन तिमीले गर्नुपर्छ थाहा छ तर अरूले भनेर गर्छौ भने तिमी सर्भेन्ट मेन्टालिटीको मान्छे हो। तिमी पढ्नुपर्छ थाहा छ तर टिचरले पढ भनेपछि बल्ल पढ्छौ भने तिमीसँग भएको मेन्टालिटी सर्भेन्ट मेन्टालिटी हो, नोकर मानसिकता हो। तर तिमीले पढ्नुपर्छ थाहा छ, कसैले नभनिकन आफै जानेर पढ्छौ भने तिमी बोस मेन्टालिटीको मान्छे हो, तिमीसँग मालिक मानसिकता हुन्छ। यदि यहाँ कोही मालिक मानसिकताको छ भने उसको लागि ताली बजाउँ प्लिज एकपटक। आउनु लाउडली लाउडली जोडले। अब अलिकति फ्याक्टमा जाउँ। माथि स्टेजमा जाउँ। एकजनाले पानी, एकजनाले कोक समात्नु एकपटक फर्स्टमा प्लिज। को कोलाई कोक खान मन छ? मेरो यस्तो हालत होला थाहा पाउँछ नि। ओके, फर्स्टमा ओपन this. अब यस्तो गरेको, यस्तो गर, जोड्ने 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 जोड्ने, अब छोड्ने, अब छोड्ने, अब छोड्ने, अब छोड्यो, अब छोड्यो, छोड्यो। यस, डिफ्रेन्स थाहा भयो? डिफ्रेन्स थाहा भयो? पानीलाई के भयो? पानीलाई के भयो? पानी के छ? जति हल्ल शान्त छ, कोक के छ? अलिकति हल्लाइ पनि उफ्रिया छ। माथिको के कोकको लागि ताली बजाउनु एकपल्ट प्लिज। र you can take त्यो कोक लिएर जाऊ। अब खाऊ। भनेको फर्स्ट रेन्ज भएको छ, तर अबको 10 वर्ष पछाडि हेर्ने हो भने यहीँभित्रको तिमीहरू कोही डक्टर बन्छौ, कोही इन्जिनियर, कोही पाइलट, कोही टिचर, कोही आफ्नो ठाउँमा टप पोजिसनमा कोही हुन्छौ, कोही मिडल क्लासमा हुन्छ भने तिमीसँगै पढेको कोही साथी अबको 10 वर्षपछि तिमीलाई फोन गर्छ, भन्छ ओ यार प्लिज मलाई एकदम आवश्यक परेको छ, 100 रुपियाँ रिचार्ज हाल्दैन भन्ने पनि यहीँबाट हुन्छ। I know that. अबको 10 वर्षपछि तिम्रो बाबामा बिरामी हुँदै गर्दा कोही यहाँबाट गएर भन्छ डाक्टर साहब मेरो बाबालाई केही नहोस्, जति गर्नुपर्छ म गर्छु भन्छ। र अबको 10 वर्षपछि तिम्रो बाबा बिरामी हुँदै गर्दा बोकेर उता वृद्धाश्रम लगिने पनि यहीँबाट हुन्छ तिम्रो। I know that. Circle त्यहाँबाट हुन्छ। अबको 10 वर्षपछि पोखरामा सबैलाई सुधार्नको लागि राम्रो रिहाब सेन्टर खोल्ने पनि यहीँबाट हुन्छ र त्यो रिहाबमा सुध्रिनको लागि जाने पनि यहीँबाट हुन्छ क्या तिमीहरू। प्रहरी आर्मी यहीँबाट हुन्छ, सेना यहीँबाट हुन्छ र त्यो प्रहरीले खोलेको जेलमा गएर बस्ने पनि तिम्रो मध्येबाटै हुन्छ। The reason is किनकि यदि तिमी यो रियाक्ट गर्छौ भने तिमी यो भित्र पर्छौ। रियाक्ट गर्ने मान्छेको बानी कस्तो हुन्छ? फर्स्ट, आफ्नो जिन्दगीको सबै समस्यालाई blame to the parents, teachers, school, friend, boyfriend, girlfriend, government situation. हे भगवान, मेरो जिन्दगीमा जति पनि समस्या छन् यो मैले गर्दा भएन, मेरो बाउआमाले गर्दा भयो, मेरो टिचरले गर्दा भयो, मेरो साथीहरूले गर्दा भयो, त्यो मेरो बोयफ्रेन्ड राम्रो नभएर भयो, थाहा होला कतिलाई, मेरो स्कुलै गतिलो भने त्यही भएर भयो, नेपालमा गभर्मेन्ट भनेको त्यस्तो व्यक्ति जसले अरूलाई ब्लेम गर्छ, they are losers. Please stop blaming other people. तिम्रो आफ्नो जिन्दगी हो समस्याको लागि। First category. Number second, कस्तो व्यक्ति पर्सन? एक्ट लाइक एनिमल, जनावर जस्तै हुने, खानामा लागे खाइदिएन, सुत्नमा लागे सुतिहाल्ने, कसैले गाली गर्यो उल्टै गाली गरिदिइहाल्ने। They are like animal minded, नसोच्ने कि एकछिन पनि। नेपालीमा उखान छ नि, खाना पायो भने कपमा खानु हुँदैन, बस्न पायो भने ठ्याप्प बस्न हुँदैन। तर यी व्यक्तिहरू they don't think about anything else. खाना बनाएको छैन खाइदिइहाल्ने, जे पनि खाइदिइहाल्ने, अनि जो पाइदिएको सङ्गत गरिहाल्ने। दोस्रो नेक्स्ट, म 1 2 3 भन्छु, यहाँबाट रनिङ स्टार्ट हुन्छ, जो घुमेर आएर अगाडि आएर यो चेयरले यहाँ समात्छ त्यो विनर है त। 1 2, यहाँ बाटो छोडिदियो, बाटो छोडिदियो, बाटो छोडिदियो, यहाँ बाटो छोडिदियो, साइड लाग, साइड लाग, कराउँदै हुन्छ। ओके, 1 2 3। We want to see को हुन्छ विनर। दौडिनु पर्यो, दौडिनु पर्यो, जोडले जोडले। ओके भयो, दौड्यो। अब फेरि यहाँनिर आऊ, तिनजना आउँदा, अब तिनजना आउँदा। ओके now next, अब फेरि म 1 2 3 भन्छु, फेरि पनि दौडिने, जम्ने जो फर्स्ट हुन्छ उसलाई I will give 200 rupees. 1, जो फर्स्ट हुन्छ उसले 200 रुपियाँ पाउँछ। पछाडि, यहाँबाट पछाडि पुग्ने, पछाडि पुग्ने सबै। यस, 1 2 3, लास्ट लास्ट, पछाडि पछाडि पछाडिबाट पछाडिबाट, अझ पछाडि, अझ पछाडि।
No, I'll give only 100 rupees. Okay, who is the winner? I think she is, yes? एकपल्ट जोडले ताली बजाउँ प्लिज उसको लागि फेरि। Now you can take your seat. तिम्रो बारेमा 90 रुपियाँ दिन्छु अहिले म। I'll take from you. Okay, भन्नुको मतलब दोस्रो रिजन मान्छे किन असफल हुन्छ, that second reason is dreamless. तिमी 11 क्लासमा छौ, 11 क्लासमा पढ्दै गर्दा 15-16 वर्षको छौ र पनि तिमीसँग अहिलेसम्म कङ्क्रिट ड्रिम छैन, कङ्क्रिट प्लान छैन। विचार गर, तिम्रो जिन्दगीको यात्रा उकालो भइसकेको छ। अब यो बेलामा तिमीसँग तिमीलाई सताउन सक्ने सपना हुनुपर्छ क्या my friend. Number second reason, dreamless. सबैजना, सबैजना, सबैजना। अब now let me अब सुन है, हामी यतिसम्म भोलिबाजी छौँ कि साथी साइडमा छ, हात आफैसँग छ, कोसँग हात मिलाउनु पनि म भोलि कलेजमा मिलाउँछु भन्नेहरू छ नि है। मैले देखिरहेको थिएँ यहीँबाट। भनेको हामी कतिसम्म भोलिबाजी छौँ भन्ने कुरा है। भोलिबाजीहरूको मानसिकता कस्तो हुन्छ? फर्स्ट मेन्टालिटी गयो अथवा नेटफ्लिक्स हेऱ्यो, अमेजन प्राइम हेऱ्यो, फेसबुक चलायो, युट्युब जाने, एउटा नि जाने, आहा म त मिस्टर बिस्ट मलाई कस्तो मनपर्छ भन्ने, अनि मिस्टर बिस्टको भिडियो सेयर गर्ने, लाइक, त्यो त आफूलाई ठुलो फ्यान ठान्ने, तर आफूले केही पनि गर्न नसक्नेहरू। अनि कोही हुन्छ जहाँ कोही पनि बिना काम त्यो चिन्दै नचिने मान्छेलाई फोन गरेर बस्ने, हेलो बेबी आरामै छौ, मलाई तिमीसँग कुरा गरेर निन्दै लाग्दैन, मोड त गएर भनेको प्लिज के न यार, मलाई 90 भएको छैन भन्ने। अन्तिम मोमेन्टमा आइकन एक्जाममा त अगाडि नपढ्ने, तर जब एक्जाम भोलिबाट स्टार्ट हुन्छ राति 12-1 बजीसम्म पढ्ने अनि साथीलाई डिस्टर्ब गर्ने, प्लिज त भोलि 5 नम्बरसम्म चिट पक्र, बाँकीको म बनाउँछु है भन्ने। एकपल्ट ती साथीको लागि ताली बजाउँ प्लिज एकपल्ट। भाइ बहिनी कक्षा 11बाट 7 जना भाइ बहिनी प्लिज अगाडि आउनु फास्ट। भाइ बहिनी मिक्स, अलि ठुलो, अलि ठुलो, यस लाइक that, त्यो ठिक छ। अब तल पार्नु, तल कुनै फुटेको छ भने भन, अर्को नेक्स्ट अर्को बेलुन ल भयो। जसको बेलुन फुलिसकेको छ उसले देब्रे हातले यसरी समात्ने, देब्रे हातले यसरी छिटो फास्ट फास्ट फास्ट। हातले बेलुन, दाहिने हातले सिम कार्ड, अलि नजिक नजिक भएर देब्रे हातले बेलुन यस्तो गर्ने, बेलुन यो पोजिसनमा है, बेलुन यसरी यसरी, यस। दाहिने हातमा के छ? एकपल्ट उहाँको लागि जोडले ताली बजाउँ प्लिज। विनरको लागि विशेष प्राइज पनि व्यवस्था छ। Now गेमको रुल सुन्ने है, भनौँ गेमको rule. Are you ready? Loudly, are you ready? अझै भएन, यस गरे। Are you ready? गेमको नियम, आँखा घोच्न पाइन्न, हात घोच्न पाइन्न, जसरी हुन्छ आफ्नो बेलुनलाई जोगाउनु पर्यो। जसले अन्तिमसम्म आफ्नो बेलुन जोगाउन सक्छ उसलाई विशेष सम्मान गरिन्छ। 1, 2 and 3। आँखा घोच्न पाइन्न, हात घोच्न पाइन्न। ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, उहाँहरूको लागि ताली पनि बजाऊ। उता पस्न पाइन्न, पस्न पाइन्न। हेलो, अगाडि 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 अगाडि। कसले 11, 12 कसले जित्यो? 11 12 कसले जित्यो? हात घोच्न पाइन्न, आँखा घोच्न पाइन्न है। ओके, स्टप now भयो। अब आफ्नो ठाउँ गएर लाइन लाग त, अब आफ्नो ठाउँमा गएर। ओके, कतिवटा बस्यो बेलुन? 1 2 3 4 5। तिमीले कसैको फुटायो? कसैको फुटायो? एउटा फुटायो तिमीले? फुटायो तिमीले? ट्राई गरेर सकेन कि? ट्राई नै गरेन। ओके, तिमीले फुटायो? तिमीले फुटाएन? सबभन्दा फर्स्टमा कसले फुटायो? एकपल्ट उसको लागि ताली बजाउँ please. And remember her face, उसको अनुहार सम्झिराख्ने, किन एकछिन भन्छु। सबभन्दा धेरै कसले फुटायो? एउटा भन्दा बढी? दुईटा, दुईटा, तिनवटा कसरी फुटायो? तिनवटा। एनिवान छैन? उसको पनि फेस, उसको पनि फेस सम्झिने, दुईटा फुटाउने। ताली बजाउँ प्लिज उसको लागि एकपल्ट। अब now let me से है, मैले रुलमा के भनेको थिएँ थाहा छ? रुलमा के भनेको थिएँ मैले? जसले आफ्नो बेलुन अन्तिमसम्म जोगाइराख्छ त्यो विनर भनेको थिएँ मैले। अर्काको बेलुन फुटाउ भनेको थिएँ। तर यहाँ के आफ्नो बेलुन जोगाउनुको सट्टा आफ्नो बेलुन फुटाओस् थाहा छैन, अर्काको ठ्याक, अनि फेरि पछाडि आफ्नो के बाँधेछ ठ्याक। त्यही भएर लाइफमा जहिले पनि अर्काको बेलुनलाई हेर्ने होइन, आफ्नो बेलुनलाई के गर्ने? जोगाउने। एकपल्ट ताली बजाउनु प्लिज उहाँहरूको लागि। अब thank you for you, you can take your seat. Okay, आफ्नो सिट गएर बस्ने, तर त्यो बाटो चलाउनु उसको लागि बाटो चलाउनु उसको लागि ताली बजाउनु है त। ओके, बाटो नम्बर 1 भोट हाल्नुहोस्, खतरा भोट आयो। ओके, बाटो नम्बर 2 हुटिङ पनि आयो। बाटो नम्बर 3, ओके ठिक छ। एकपल्ट तिनैजना साथीको लागि बेस्ट अफ लक भनेर ताली बजाउनुहोस् एकपल्ट। ओके, दुईजनाको हातमा डोरी छ, बिचमा को हुनुहुन्छ? उहाँको नाम के हो? सक्षम। ओके, बिचमा सक्षम हुनुहुन्छ। अब उहाँ डोरी ल्याउन सक्षम हुनुहुन्छ कि हुनुहुन्न हेरौँ है त। अब डोरी फेरि उहाँले समात्नुहुन्छ। सिधा सिधा अब सुरज सिधा आउनुहोस्। ओके, म 1 भन्छु, 1 भन्दा यता जाने, ठिक छ? अनि 2 भन्दा के गर्ने? यतापट्टि आउने, ठिक छ? तर हरेक स्टेपमा फेरि के हुन्छ? डोरी माथि उक्लिजान्छ। एकपल्ट 1 ट्राई गर्नुहोस् त। 1, ओके, डोरी अलिकति माथि, डोरी माथि, 2, ओके, यहाँ आउँदै ठिक छ, सकिन्छ? ओके, तर यो सबै कसरी गर्ने थाहा छ? आँखा बन्द गरेर गर्ने। आँखा देखाएको छ? आँखा देखाएको छ? ओके ओके, अब 2, ओके, डोरी अझ तल तल, 3 4, यस देखिरहेको छ उसले। ओके, प्लिज आँखा खोलिदिनुहोस्, अब आँखा खोलिदिनुहोस्, आँखा खोलिदिनुहोस् प्लिज ताली। ओके, अब जोगिने भनेको के थाहा छ? 11 12 पढ्दै गर्दा, पछि 11 पढ्दै गर्दा कोही साथीहरू यस्तै भेट्छ तिमीले, जसले आँखामा पट्टी बाँधिदिन्छन् अनि नाक डोरी हातमा समात्छ, त्यो डोरीले के गरिसकेका हुन्छन्? भागिसकेका हुन्छन्। तर तिमी सोझो भएर के गर्छौ? मेरो साथीसँगै I love you भन्दै 1 2। त्यही भएर प्लिज 11 12 पढ्दै गर्दा नचाहिने मान्छेको सङ्गत नगर्ने। तिनीहरूको लागि जोडले ताली बजाउँ प्लिज। यो मोबाइल कस्तो आँखामा? ओके, यो ह्याङ्की तिम्रो हो। बिल्डिङमा आइपुग्नको लागि यो तिमी पढिरहेको कलेजको म्यानेजमेन्ट टिमको सरहरू ट्यालेन्टेड भएर होइन कि my friend, यहाँ जति पनि मेम्बर हुनुहुन्छ उहाँहरू हार्ड वर्किङ भएर, प्रतिभाको बलले होइन, हार्ड वर्किङ मेहनतको बलले। भन्नुको मतलब जहिले पनि ट्यालेन्टभन्दा बढी विश्वास आफ्नो हार्ड वर्कलाई गर। जो मान्छे मेहनती हुन्छ उसले हार्ड वर्कलाई जित्न सक्छ। यो आफ्नो माइन्डमा सेट गर। 11 इयर्स ओल्ड, 7 वर्ष हुँदै गर्दाखेरि म पढेको काठमाडौँको ड्रिमल्यान्ड पब्लिक हाई स्कुल, त्यो क्लासमा पढ्दै गर्दा I was topper. मेरो मम्मी ओखलढुङ्गामा बस्नुहुन्थ्यो, बाबा इन्डियामा। सेकेन्ड टर्म एक्जामको रिजल्ट, म गएँ रिजल्ट लिनको लागि मेरो साइडमा माइजू, र त्यो रिजल्ट लिन जाँदै गर्दा I was first क्लासको र म कति म त क्लासको फर्स्ट हो भनेर जब रिजल्ट मेरो हातमा नि माइजूको हातमा आयो, अरू सबै साथीहरू जो सेकेन्ड र थर्ड भएको थिए उनीहरूको बाबा मम्मी मुसुक्क हाँस्नु भएको थियो, तर म फर्स्टले गर्दा मेरो साइडमा भएको माइजू मेरो फर्स्ट रिजल्टले गर्दा उहाँलाई खासै असर पारेको थिएन। त्यो दिन मलाई एकदमै मम्मीले भेट्न मन लागेको दिन त्यो दिन। र त्यो दिन मैले रियलाइज गरेको दिन, कुनै पनि व्यक्ति सफल हुँदा सबैभन्दा बढी खुसी आमा बाउलाई मिल्दो रहेछ अनि असफल हुँदा सबैभन्दा बढी दुःख आमा बाउलाई मिल्दो रहेछ। त्यही बेलुकालाई स्कुलबाट जब घर पुगेँ, मामा घर पुग्दै गर्दा बाबा लगायत परिवारको सबैजना मान्छे मामा घर जमाउनु भएको थियो। म पनि त्यहाँ गएँ। अनि बेलुका खाना खाने बेला मेरो कान्छी आन्टी आएर भन्नुभयो, रवि भोलि हामी ओखलढुङ्गा जाने। जब आन्टीको मुखबाट ओखलढुङ्गा जाने नि भन्ने कुरा सुने मैले, त्यसपछि लाग्यो अब त गएर मम्मीलाई भेट्न पाइन्छ।
भोलिपल्ट उज्यालो भयो, गाडी चढ्यो, ओखलढुङ्गाको लागि हिँड्यो। I was really excited, super duper excited. आमालाई भेट्न पाइन्छ भन्दै गर्दा बेलुका लगभग 9 बजे पुग्यो ओखलढुङ्गा। ओखलढुङ्गा पुग्दै गर्दा म खुसी थिएँ, घर पुग्यो, मामालाई भेट्न पाइन्छ भनेर। तर केही बेलामा I realise हामी ओखलढुङ्गा त पुगेको छ, घर होइन हस्पिटल। अनि हस्पिटलमा पनि जहाँ मेरो मम्मीको सास गइसकेको थियो। And I lost my mom when I was 11 years old. And that was suicidal death. आत्महत्या थियो। And that is the reason आज म मोटिभेसनमा हुनुको सबैभन्दा ठुलो इन्सपिरेसन is my मम। र मैले यो हरेक प्रोग्राम, मेरो हरेक क्रियाकलाप, हरेक कर्म म मेरो आमालाई समर्पित गर्छु। भन्नुको मतलब म जे गर्छु के का लागि गर्छु, आमा माथि भए पनि, कुन दुनियाँमा भए पनि आमाको शिर ठाडो पार्नको लागि गर्छु, बाबाको शिर उच्च पार्नको लागि गर्छु। तिमी 11 क्लासमा छौ, 12 क्लासमा छौ, जबसम्म तिमीसँग वाइ, तिमी के को लागि कसको लागि पढ्दैछौ तबसम्म तिम्रो लाइफमा तिमी अगाडि बढ्न सक्दैनौ। Please you must have a purpose कि तिमीले तिम्रो लाइफलाई कोही न कोही पनि डेडिकेट गरेको हुनुपर्छ। म त भन्छु बेटर डेडिकेट your life तिम्रो आमाप्रति समर्पित गर अथवा तिम्रो बाबाप्रति समर्पित गर भन्दै यी सबै गर्नको लागि एउटा कुरा गर, that is संसारको सबैभन्दा शक्तिशाली शब्द के हो? शक्तिशाली शब्द के हो? एस, म सँगसँगै S T A R T, start. पहिलो शक्तिशाली शब्द। दोस्रो शक्तिशाली शब्द that is consistency. सुरुवात गर, सफल हो असफल हो, नियमित रूपमा लागि पर। यदि दुईटा काम गरेछौ भने डेफिनेटली पनि तिमी एक दिन you will be the star of your field. जसले स्टार्ट गर्छ, नियमित अगाडि बढ्छ, त्यो मान्छे सुपर स्टार बन्छ भन्दै एकपटक सबैजना स्ट्रेट भएर बस्छ, प्लिज। स्ट्रेट भएर, ब्याकवर्ड स्ट्रेट, सोल्डर स्ट्रेट, सबैजना ठिक छ? अगाडि Our pin drop silence, please. Hello, बाबु, त्यत्रो ताली बजाएको उसको लागि भएन है म्युजिसियनको राम्रो। सोच, सास भित्र गएको। I say concentrate on your breathing. Backward step. भित्र गएको, सास बाहिर आएको, सास भित्र गएको, सास बाहिर आएको। तिम्रो नाक हुँदै, घाँटी हुँदै, छाती हुँदै पेटसम्म पुग्छ सास, अनि त्यसै गरी फर्केर आउँछ। अनि तिमी एक पल भरि बाँच्छौ। जस्ट डिप कन्सन्ट्रेट गरेर बाहिर आएको। सकेसम्म लामो गहिरो सास तान्दै छोड्दै गर। तान्छु अनि बाहिर छोड्छु, तिम्रो ध्यान बढ्दै जान्छ। तिमी कस्तो छौ भन्ने कुरा मात्र तिमीलाई थाहा छ क्या। तिमी बाहिर देखिने त्यति मात्र देखिन्छ, जति देखिँदा तिमीलाई फरक पर्दैन। के होइन, that is a fake person, that is a fake person. Please accept who you really are. तिमी कतिको इमान्दार छौ एकपल्ट विचार गर त। तिम्रो इमान्दारितालाई लिएर 1 देखि 10सम्म मार्क्स दिनु पऱ्यो भने कति मार्क्स डिजर्भ गर्छौ? 0, 1, 5 र 10। तिम्रो क्यारेक्टर, तिम्रो ह्याबिट, तिमी तिम्रो परिवारको लागि एन्जल हो, गड हो, जसले तिम्रो परिवारलाई माथि लिएर जानुपर्नेछ। तिम्रो बाबाको लागि संसारको सबैभन्दा खुसी बाबा बनाउनु छ, तिम्रो आमालाई संसारको सबैभन्दा खुसी आमा बनाउनु छ। मेबी तिम्रो भाइ बहिनी छन् होला, ती भाइ बहिनीको लागि तिमी असल दाइ असल दिदी बन्नु छ। र तिमी संसारमा जन्मिनुको पछाडि केही न केही रिजन छ, कारण छ। हो, त्यो कारणलाई तिमीले बुझ्नुपर्नेछ र संसारको लागि तिमी सुपरस्टार साबित हुनुपर्नेछ। So please do not live fake life, be real you. वास्तविक मान्छे बन, वास्तविक सन्तान बन र वास्तविक विद्यार्थी बन।
Wish you all the best. Good luck. And now you can open your eyes. आँखा खोल्न सक्नुहुन्छ। And सबैजनालाई thank you very much. See you next time. And thank you very much आदरणीय सम्पूर्ण यसको टिमलाई। Thank you.
धन्यवाद रवि किरण सरलाई। हजुरका प्रेरणादायी शब्दहरूले साँच्चै नै हामीलाई नयाँ ऊर्जा प्रदान गरेका छन्।
कार्यक्रमलाई अगाडि बढाउँदै कक्षा 11 का नवआगन्तुक भाइ बहिनीहरूको तर्फबाट धन्यवाद मन्तव्यको लागि एन्जिला अधिकारीलाई स्टेजमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालीका साथ बहिनीलाई स्वागत गरौँ।
First of all, I would like to express sincere thanks to all the respected teachers and special thanks to our seniors for this grand welcome, which is all organized for us. We are really glad to be a part of this college. Thank you.
म अभिभावक सङ्घका अध्यक्ष बसन्त बास्तोला सरलाई आफ्नो मन्तव्यको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
हाम्रा भर्खरै 11 क्लासमा भर्ना भएर केफ माविमा पढ्न आउनुभएको छ। म यस सिलसिलामा विद्यार्थीहरूले धेरै कुराको गर्नुपर्छ सामना। हाम्रा 11 कक्षामा पढ्न आउने विद्यार्थीहरूले धेरै कुराको गर्नुपर्छ सामना। सर्वप्रथम त यहाँ उपस्थित 11 कक्षाका विद्यार्थीहरूलाई उज्जवल भविष्यको शुभकामना, उज्जवल भविष्यको शुभकामना। त्यो गीतको भजनको टुक्का कस्तो छ भने केफ मावि अन्तर्गतमै रहेर मैले गाउन चाहन्छु। यो कस्ता कस्ता विद्यार्थीहरू आउनुभयो हेर, कस्ता कस्ता विद्यार्थीहरू आउनुभयो हेर, जति पढे पनि के जाँदैन कहीँ खेर, मलाई केफ क्याम्पसमा पढ्न मन लाग्यो, मलाई केफ क्याम्पसमा पढ्न मन लाग्यो, मलाई केफ क्याम्पसमा पढ्न मन लाग्यो, मलाई केफ क्याम्पसमा। हरि हरि। त्यहाँ अभिभावकहरू पनि प्रशस्तै हुनुहुन्छ। तपाईँहरू शिक्षक अभिभावक सङ्घको र सिंह समितिको निगरानीमा पनि हुनुहुन्छ। तपाईँहरूले असल कार्य गर्नुभयो भने तपाईँहरू कहिले पनि असफल हुनुहुन्न, सफल हुँदै जानुहुन्छ भन्दै र सफल कार्य गर्दै जानुभयो भने पनि हामीले तपाईँहरूलाई अझै प्रगतिका पाइलाहरू अगाडि बढिरहनु भन्दै यो शुभकामना दिँदै भर्खरै आउनुभएका 11 कक्षाका विद्यार्थीहरूलाई उज्जवल भविष्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय करुणानिधि।
अब आफ्नो नृत्य प्रदर्शनका लागि कलाकार साथीहरू समृद्धि अधिकारी, समृद्धि पोखरेल र समीक्षा आचार्यलाई हार्दिक अनुरोध गर्दछु।
लाई हार्दिक अनुरोध गर्दछु।
अर्को एउटा गीत गायन आउँदैछ। तपाईँहरू गेस गर्न सक्नुहुन्छ को भर्खरै चढ्नुभयो हाम्रो केफको स्टार किताबको टिम र हाम्रो केफको ह्यान्डसमहरू ओस्कार र सन्सेट। कृपया उहाँहरूलाई तालीका साथ।
रचना छेत्री, सन्जेशा गुरुङ र शुभेच्छा परियारलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
थोड़ी देर नीचे चलते हैं ना, बटुक हम तो बुरा मान जाएगा। चलिए ना।
अरे तो फिर क्या हुआ?
कार्यक्रमको समापनको निम्ति यसै कार्यक्रमका सभापति श्री समीक्षा देवकोटाज्यूलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
Good evening, everyone. It is an honor to be here today to welcome our new grade 11 students. This is a significant step in your academic journey, and I am thrilled to share this moment with you as you embark this and build lasting friendships. To our students, may you find inspiration, joy, and success in your endeavors. To our teachers and staff, thank you for your unwavering dedication and support. Last but not